हामी चाहिँ यति बेला आइसियुभित्र जान लागिरहेका छौँ। ठिक हुन्छ अब, ठिक हुन्छ, चाँडै ठिक हुन्छ तपाईँलाई। त्यति बेला चाहिँ के अरे उहाँको नाम चाहिँ? साइमन। यो अवस्थामा हुनुहुन्छ उहाँ चाहिँ। अब यो दुःख, यो पीडा चाहिँ सबै दिइसक्नु भएको छ। केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनु होला भनेर पुगेका छौँ हामी चाहिँ। यो चाहिँ हामी आइसियुमा छौँ। सहयोग होस् भनेर कोही आउनु भएन छ तपाईँलाई सहयोग गर्नलाई। धेरै मान्छे रहेछन्, तर पनि धेरैले तपाईँलाई चाहिँ सहयोग नगरेको रहेछन् बा, त्यो भएर आएको है। है, नरुनुहोस् भयो, अब के गर्ने, यस्तै भइहाल्यो। तपाईँ ठिक भएपछि अनि सबै राम्रो हुन्छ नि है। है, अब नआत्तिनुहोस्, हामी यहाँ पुगेका छौँ, सबैले तपाईँलाई सहयोग गर्नुहुन्छ। बहिनीले पनि अघि धेरै रुनुभयो, हिम्मत जुटाउनुपर्छ है, हिम्मत जुटाउनुहोस् है बुवा। नरुनुहोस् बुवा, नरुनुहोस्, के गर्ने अब, प्रेसर हाईले गर्दा यस्तो भयो है। अब तपाईँहरूको पनि प्रेसर हाई छ भने अलिकति याद गर्नुहोला, प्रेसरले यस्तोसम्म बनाउँछ। र त्यही भन्छु म चाहिँ, उहाँको स्वास्थ्य स्थिति राम्रो होस् है। हुन्छ ल, ख्याल गर्नुहोस् है बुवा, ख्याल गर्नुहोस् ल है। मैले पनि थोरै थोरै रकम छोडिदिएको छु नानीलाई मेरो तर्फबाट है, सबैले सहयोग गर्नुहुन्छ है बुवा, ख्याल गर्नुहोस् ल। नरुनुहोस्, नरुनुहोस् बुवा है। हुन्छ बहिनी, हामी निक्लिँदा ठिक होला है। उहाँको अवस्था यस्तो छ। के हो अरे नाम? साइमन, साइमन आले मगर बुवाको चाहिँ यस्तो छ अवस्था। सबैले केही न केही सहयोग गरिदिनु होला भनेर यो भिडियो बनाएको छु है मैले। बिचरा अब के भन्न खोजिरहनु भएको छ होला अब। हुन्छ बुवा, हस्, हस्।
सास चल्दा चल्दै मान्छेले त्यो सास बन्द गरेर कसरी पठाउनु भन्ने कुरा हो। त्यो कुरामा चाहिँ एकदमै चित्त दुखिरहेको छ मलाई।
ठिक छ, नआत्तिनुहोस्, सबै कुरा ठिक हुन्छ है। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला एकजना बहिनी भेटघाट गर्न आउनुभएको छ। उहाँको बा हस्पिटलमा यति बेला आइसियुमा हुनुहुन्छ र उहाँले सक्ने जति, आफूले जति सक्नुभयो त्यति चाहिँ बुवाको लागि उपचारको लागि खर्चहरू जुटाउनु भयो। तर अब चाहिँ आर्थिक अवस्था निकै नै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई कल गर्नुभएको थियो र म यति बेला काठमाडौँको बानेश्वरमा रहेको एभरेस्ट हस्पिटलमा छु र बुवा चाहिँ अहिले आइसियुमा हुनुहुन्छ र भिडियो मैले साइडमा राखिदिइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला उहाँलाई निकै नै सहयोगको जरुरी छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई सहयोग गर्नुहोला भन्दै भिडियो सुरु गर्न खोजेँ है त। नमस्ते हजुर।
नमस्ते।
तपाईँको शुभ नाम के पर्यो?
मेरो नाम रत्ना आले मगर।
रत्ना आले मगर है। के भएको हो तपाईँको बालाई?
मेरो बुवालाई चाहिँ खास प्रेसरको कारणले लेफ्ट साइडको नसा फुटेर चाहिँ उहाँको अपरेसन गरेको हो। अनि उहाँको राइट साइड चाहिँ पुरै प्यारालाइज छ। अनि उहाँ चाहिँ ट्र्याकियोस्टोमी पेसेन्ट पनि हो। अनि उहाँलाई भनौँ बेड रिडन पेसेन्ट हो भनेर।
अहिले चाहिँ कति महिना भयो तपाईँ यसरी हस्पिटल बसिरहनु भएको?
म यसरी बसेको लगभग 4 महिना जति भयो।
एभरेस्टमै हो कि पहिला अरू हस्पिटल राख्नु भएको थियो?
पहिला वीर हस्पिटलमा राखेको थियौँ, वीर हस्पिटलमै अपरेसन गरेको हो।
हजुर।
त्यसपछि उहाँलाई त्यहाँ केही समय राखेर, केही महिना राखेर उहाँलाई चाहिँ थेरापी चाहिन्छ भन्ने हिसाबले कुरा भएपछि अनि हामीले थेरापी पनि लग्यौँ। अनि थेरापीमा चाहिँ खासै त्यस्तो केयर नभएको कारणले चाहिँ फेरि हामीले यता एभरेस्ट हस्पिटलमा ल्याउनु परेको। यहाँ चाहिँ फेरि उहाँलाई उहाँको फोक्सोमा पानी जमेको कारणले चाहिँ उहाँलाई अहिले आइसियुमा राखेको छ।
के हो तपाईँको बाको नाम चाहिँ के हो?
उहाँको नाम साइमन आले मगर।
साइमन आले मगर भन्नु।
हजुर हजुर।
कति वर्ष हुनुभयो अहिले तपाईँको बा?
उहाँ 47 इयर्सको हुनुहुन्छ।
47 हुनुभयो।
हजुर
सानै हुनुहुँदो रहेछ त उमेरले त होइन, सानै हुनुहुँदो रहेछ।
हजुर।
के गर्नुहुन्छ तपाईँ? पढ्नुहुन्छ, के गर्नुहुन्छ?
म अहिले ब्याचलर स्टुडेन्ट हो, ब्याचलर गर्दैछु।
हजुर।
त्यस्तो खासै केही जब सब चाहिँ छैन, अहिले स्टुडेन्ट नै हो। अहिले मैले पहिला यो हस्पिटलमा बस्नुभन्दा पहिला चाहिँ काम गर्थेँ कन्सल्टेन्सीमा एज अ रिसेप्सनिस्टको काम।
ए हजुर हजुर।
त्यसपछि अब उहाँ यसरी बिरामी हुनु भइसकेपछि चाहिँ 4 महिना भयो मैले अब काम पनि गर्न नपाएको।
हजुर।
म हस्पिटलको हस्पिटलमै छु।
जस्तो तपाईँ अहिले बुवालाई हेर्दै हुनुहुन्छ, घरमा को को हुनुहुन्छ? अरू कोही हुनुहुन्छ कि हुनुहुन्न?
घरमा हुनुहुन्छ सबैजना, हजुरआमा, हजुरआमा, बुवा अनि उहाँको दुईजना दाजु भाइहरू चाहिँ बाहिर हुनुहुन्छ, दुबईमा हुनुहुन्छ।
हजुर।
अनि उहाँको बहिनीहरू चाहिँ सबै बिहे भएर गइसक्यो भने जे होस् बा र आमा चाहिँ हुनुहुन्छ।
तपाईँ एक्लै हो छोरी चाहिँ?
हजुर, म एक्लै हो।
एक्लै हो है, सन्तान एक्लै हो।
हजुर,
मम्मी हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
मम्मी हुनुहुन्छ, तर उहाँहरू चाहिँ अब पहिले नै छुटिसक्नु भएको,
अब मम्मी आउनु भएको छैन अहिले, बिरामी भयो, थाहा पाउनु भएको छ कि छैन मम्मीले?
थाहा पाउनु भएको छ।
तर आउनु भएन,
कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ
कहिलेकाहीँ आउनुहुन्छ। भनेपछि तपाईँ त बुवासँग हुर्किनु भएको हो?
होइन, म खासमा हुर्केको मेरो मम्मीसँग हो।
तपाईँकै मम्मीसँग? ए हजुर।
हजुर, मेरै मम्मीसँग।
अनि अहिले चाहिँ तपाईँ चाहिँ बुवा यस्तो भएर आउनु भएको हो, न त तपाईँ मम्मीसँगै बस्नुहुन्थ्यो?
हजुर हजुर हजुर। म मम्मीसँगै बस्थेँ अनि उहाँ चाहिँ छुट्टै कलङ्गी बस्नुहुन्थ्यो।
अब अहिले बुवा भनौँ न, अब तपाईँको त छोरी बुवा र आमाको त सम्बन्ध नरहेपछि तपाईँ बुवाको लागि भनेर यसरी आउनु भएको छ।
हजुर।
उहाँलाई चाहिँ कसले हेरिरहेको थियो अहिलेसम्म? कसरी थाहा पाउनु भएको भयो, के भएको रहेछ?
उहाँ खासमा ड्राइभर हुनुहुन्थ्यो पहिला, मयुरको महानगरको गाडी चलाउनुहुन्थ्यो। अनि त्यसपछि उहाँसँग खै एकजना उहाँको साथी हुनुहुन्थ्यो, त्यो साथी भनौँ न।
हजुर।
अब यस्तो भइसकेपछि चाहिँ उहाँले एक महिना अगाडि त्यही वीर हस्पिटलबाट यता थेरापी ल्याउँदाखेरि सिफ्ट गरिसकेपछि चाहिँ उहाँको साथीले पनि छोडेर जानुभयो।
ए हजुर।
त्यसपछि अब अहिले म एक्लै छु हेर्ने मान्छे।
अनि तपाईँलाई कसैले आफन्तहरूबाट होइन कतैबाट सहयोग साथ सपोर्टहरू केही भएन?
छैन छैन, त्यस्तो त केही पनि छैन।
कसैले पनि सहयोग गर्नु भएन?
उहाँहरू त अब ज्यानले पनि साथ दिनुभएको छैन, अब खर्च त त्यस्तै हो।
कसरी गर्नु भएको छ त? अब त यो त महँगो हस्पिटल हो होइन, यो प्राइभेट हस्पिटल हो।
हजुर।
कसरी उपचार गरिराख्नु भएको छ? पैसा कहाँबाट ल्याइराख्नु भएको छ उपचार गर्न?
अहिलेसम्ममा चाहिँ अब मेरो मम्मीको साइडबाट भन्नाले मेरो मम्मीको दिदीबहिनीको छोराछोरीहरूले उहाँहरूले चाहिँ अहिलेसम्म हेल्प गरिरहनु भएको छ भनौँ।
बाहिर बस्नुहुने हो।
हजुर, हेल्प गरिरहनु भएको छ। अब उहाँहरूले पनि सधैँ हेल्प गर्नुहुन्न नि त। यो खासमा यो कुरा त बुझ्नुपर्ने अब उहाँको आफ्नो आफन्तहरूले हो, तर उहाँहरूले बुझिदिनु भएन। अनि मेरो मम्मीको साइडबाट चाहिँ हेल्प गर्दै हुनुहुन्छ र सधैँभरि उहाँहरूले यसरी हेल्प पनि गर्नु सक्नु हुँदैन। त्यही भएर अब चाहिँ अब के गर्ने, खर्च कसरी गर्ने भनेर म चाहिँ एकदमै आत्तिरहँदा चाहिँ अब तपाईँ सामु चाहिँ आइपुगेको म।
जस्तो तपाईँ अब बुवा आमाबाट छुट्टिनु भएर होइन, एक्लै हुर्किनु भयो भनौँ न होइन, आमासँग हुर्किनु भयो, बुवाको माया त पाउनु भएन।
हजुर।
कति वर्षमा माया पाउनु भएन बुवाको? कति वर्षमा छोड्नु भयो बुवाले आमालाई?
म सानै हुँदा, म 2 वर्षको हुँदा भन्नुहुन्थ्यो।
सानै हुँदा। बाको माया पाउनु भयो कि भएन जिन्दगीमा?
मैले अब त्यस्तो उहाँ पहिला बाहिर बस्नुभएको मान्छे हो, लगभग 13-14 वर्ष नै उहाँ ड्याडी चाहिँ हजुर विदेश बस्नुभएको भनेपछि त्यस्तो त्यो झ्याम्मिने चाहिँ छैन।
विदेश बस्नुभयो, बुवाको माया पाउनु भएन है।
छैन।
अहिले आइसियु हुनुहुन्छ होइन, जस्तो ब्रेनमा चाहिँ रगत जम्यो होला, त्यही भन्नुभयो होइन होइन, नसा फुट्यो, रगत जम्यो, त्यसपछि अहिले उहाँ चल्न हल्लिन सक्नुहुन्न।
हजुर हजुर, नसा फुटेर।
अब अहिले खाने त्यहीँ
खाने अब नाकबाट पाइपबाटै हाल्ने।
नाकबाट, टोइलेट त्यहीँ भयो होइन, सबै स्याहार सुसार तपाईँले गरिराख्नु भएको छ।
हजुर। अब अहिले आइसियुमा भएको कारणले चाहिँ सिस्टरहरूले गर्नुभएको छ। अब त्यहाँबाट निकालिसकेपछि चाहिँ अब पुरै जिम्मा मेरो नै हुन्छ। योभन्दा पहिला पनि अब रिहाबमा राख्दा पनि मैले नै गरिरहेको थिएँ स्याहार सुसार सबै।
तपाईँले अब यसरी दुःख गरेर होइन बुवाको लागि कति काम होला, कति के समस्याहरू होला होइन, तपाईँ पनि पढ्दै गरिरहेको मान्छे यसरी आइराख्दा हस्पिटल आएर यसरी बोलिराख्दाखेरि कति चोटहरू होला, कति पीडाहरू होला मनमा, कतिपय कुराहरू सोचिराख्नु भएको होला। के लागिरहेको छ तपाईँलाई अहिले? के के अनुभव भइरहेछ?
अब यो यस्तो यो अनुभव त फर्स्ट एक्सपिरियन्स भनौँ, यस्तो यो भोग्नु परेको थिएन।
नरुनुहोस्, नरुनुहोस् है, नरुनुहोस्। तपाईँलाई पर्दाखेरि त एक्लै छोडिदिनु हुँदो रहेछ नि त होइन सबैले? यता हेर्नुहोस् सर, भयो भयो भयो, नरुनुहोस्। के गर्ने सोचिरहनु भएको थियो या के पढ्दै हुनुहुन्छ तपाईँ?
म अहिले खासमा बिएसडब्लु गर्दैछु।
नरुनुहोस्।
ब्याचलर। अनि
पानी खानुहुन्छ?
मलाई चाहिँ यो चित्त नबुझेको चाहिँ के कुरा भन्दाखेरि उहाँको परिवार जति हुनुहुन्छ।
उहाँहरू आइदिनु भए हुन्थ्यो। कसैले सहयोग गर्न चाहनुभयो भने के भन्न चाहनुहुन्छ त? ब्याङ्क खाताहरू केही छ तपाईँको?
हजुर सर।
मलाई दिन सक्नुहुन्छ?
हजुर। अब जस्तो जे भए पनि पहिला जस्तो जे भए पनि अब अहिले त मान्छे यस्तो हुनुहुन्छ नि त, अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने अब मारेर पठाइदियो भन्ने कुरा गर्नुहुन्छ कि।
आफ्नो बुवालाई कसरी मार्नु है? जस्तो जे भने माया त लाग्छ।
सास भएसम्म कसरी मार्नु?
आस सास चल्छ नि होइन?
सासै नभएको भए सायद मैले पठाइदिन्थेँ होला होइन। अब सास चलिरहेछ, अब सास चल्दा चल्दै मान्छेले त्यो सास बन्द गरेर कसरी पठाउनु भन्ने कुरा हो। त्यो कुरामा चाहिँ एकदमै चित्त दुखिरहेछ मलाई।
ठिक छ, नआत्तिनुहोस्, सबै कुरा ठिक हुन्छ है। मसँग बोल्दाखेरि तपाईँलाई अप्ठ्यारो लागिरहेछ हो?
होइन।
है, नआत्तिनु होला, सबै कुरा ठिक भएको होस्।
त्यो कुरा सम्झेर चाहिँ अब रिस पनि उठ्छ।
नरुनुहोस् है, नरुनुहोस्। के गर्ने, मान्छेको जिन्दगीमा धेरै कुराहरू आउँछ नि त, सोच्दै नसकेको कुराहरू। त्यो भएको कारणले गर्दाखेरि आफूले आफूलाई सम्हाल्नुपर्छ है, अनि स्ट्रङ हुनुपर्छ नि। तपाईँ त स्ट्रङ मान्छे हुनुहुन्छ हेर्दाखेरि त है, हँसिलो हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ मान्छे। त्यो भएर दुःख आयो भनेर आत्तिनुहुन्न, सुख आयो भने मात्तिनुहुन्न होइन। जिन्दगी हो, कसको जिन्दगी कहाँ पुग्छ भन्न सकिँदैन। मलाई तपाईँको खाता नम्बरहरू, फोन नम्बरहरू केही दिन मिल्छ भने उपलब्ध गराइदिनु होला, ताकि कसैले सहयोग गर्नलाई सहयोगी हातहरू बढेको होस् तपाईँलाई।
हुन्छ।
फोन नम्बर भन्न सक्नुहुन्छ?
मेरो नम्बर चाहिँ 9867819412।
है, कसैले सहयोग गर्न मन छ भने मात्रै कल गर्नुहोला यो नम्बरमा, अन्यथा उहाँलाई दुःख दिनलाई या त कुनै पनि खालका नराम्रा कुराहरू गर्न चाहिँ उहाँलाई कल नगर्नुहोला। साथ दिन सक्नुहुन्छ भने कल गर्नुहोला। उहाँको बुवा अहिले आइसियुमा हुनुहुन्छ र अब छैन, अब त्यो अवस्थै छैन उहाँको त्यो रकमहरू झिक्ने। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले पनि बोलाएको होइन। तपाईँको कसले बोलाउनु भयो मलाई?
मेरो दिदीले।
दिदीले बोलाउनु भएको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैले केही न केही सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। यो चाहिँ उहाँको खाता नम्बर रहेको छ र कसैले सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ सहयोग गर्न सक्नुहुन्छ। ग्लोबल आइएमए ब्याङ्क हो है। र उहाँको फोन नम्बर पनि मैले दिइसकेको छु। कसैलाई केही सहयोग गर्न मन छ भने प्लिज सहयोग गरिदिनु होला, त्यही नै भन्न चाहन्छु मैले चाहिँ। र के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनहरूलाई होइन? तपाईँको त पहिलोचोटि हो यसरी बोल्नुभएको, के भन्न चाहनुहुन्छ?
पहिलोचोटि हो, खासै केही बोल्न त आउँदैन, यसरी बोलिरहने बानी पनि छैन मेरो। जे होस्, यहाँहरूको साथ सपोर्टको आशा राखेको छु, सहयोग गरिदिनु होला। यति नै।
हस्, धन्यवाद। हस्, मैले केही गल्ती गरेँ भने माफ गर्नु होला है। हस्, धन्यवाद।